Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले विदेशबाट आउने नेपालीलाई क्वारेन्टाइनमा राख्न प्रयोग हुने होटलका लागि न्यूनतम मापदण्ड तोकेको छ। क्वारेन्टाइनका रूपमा प्रयोग हुने होटल कम्तीमा 20वटा कोठा भएको हुनुपर्नेछ। होटल परिसरको छुट्टै गेट वा कम्पाउन्ड भएको र सकेसम्म घुमफिर गर्न मिल्ने हुनुपर्नेछ। हवाई यात्रुका लागि सेवा प्रदान गर्न खाना, पानी, अन्य लजिस्टिक सपोर्ट र स्वाब परीक्षणका लागि नमुना सङ्कलनको लागि खुला ठाउँ पनि भएको हुनुपर्नेछ। होटलमा टिभी, वाइफाई, अट्याच बाथरुम, नुहाउन तथा पिउन तातो पानीको व्यवस्था मिलेको हुनुपर्नेछ। त्यस्तै होटलमा खाना खाने तथा अन्य सेवा कोठा तथा प्यासेजमा मात्रै गर्न पाइनेछ। प्रत्येक कक्षमा साबुन, पानी र सेनिटाइजर हुनुपर्ने, तर होटलले प्रदान गर्ने सामूहिक खाना, जिम, साउना, इन्डोर तथा आउटडोर खेलहरू बन्द गर्नुपर्नेछ। प्रत्येक कोठामा एक हप्तासम्म पुग्ने गरी साबुन, टुथपेस्ट, ब्रस, ह्यान्डवास र टावेल पहिले नै राख्नुपर्नेछ। होटलमा क्वारेन्टाइनका रूपमा 7 दिनसम्म बस्दा तिर्नुपर्ने शुल्क पनि सरकारले तोकेको छ। इकोनोमिक पर्यटन स्तरका होटलमा 7 रात र 8 दिनका लागि 2 जना बस्ने कोठाको प्रति व्यक्ति 11,000 र 1 जना बस्ने कोठाको 17,500 रुपैयाँ मात्र लिन पाउने व्यवस्था छ। यो अवधिभन्दा बढी बस्नुपर्नेका लागि 2 जना बस्ने कोठामा प्रति व्यक्ति दिनको 1,500 र 1 जना बस्ने कोठाका लागि 2,500 रुपैयाँ मात्रै लिन पाउने मापदण्ड बनाइएको छ। यस्तै स्टार बुटिक होटलमा 1 जना बस्ने कोठाका लागि दैनिक 4,000 रुपैयाँ र 2 जना बस्ने कोठाका लागि दैनिक 2,500 रुपैयाँ शुल्क तोकिएको छ। एयरपोर्टबाट होल्डिङ सेन्टर र होटलसम्म पुर्याउने यातायातको व्यवस्था पनि होटलले नै गर्नुपर्नेछ, तर थप शुल्क लिन पाइने छैन। हवाई यात्राबाट आउने यात्रुले होटल भौचर साथमा लिएर आउनुपर्नेछ। इकोनोमिक पर्यटक स्तर होटलका लागि हरियो, स्टार बुटिक होटलका लागि निलो र 3 तारे वा सोभन्दा माथिका होटलका लागि होटलको स्तर र 1 जना वा 2 जना बस्ने भन्ने खुलाएको बैजनी रङको भौचर हुनुपर्नेछ। होटललाई तिर्नुपर्ने शुल्क यात्रुले पहिले नै बुझाउनु पर्नेछ। यसको व्यवस्था वायु सेवा कम्पनीले नै मिलाउने गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले निर्देशन दिएको छ। विमानस्थलबाट होटलसम्म कुन दिन कसले यात्रुलाई लैजाने भन्ने पनि तोकिएको छ। जसअनुसार 4 दिन नेपाल होटल सङ्घले र 3 दिन होटल व्यवसायी महासङ्घले यातायातको व्यवस्था गर्नेछन्। 3 तारे वा सोभन्दा माथिको स्तरको होटलमा जान चाहनेका लागि पनि यी दुई सङ्घले नै समन्वय गर्नुपर्ने सरकारले व्यवस्था गरेको छ।